कुरा ठुला हिँड्दा खुट्टा लुला, अरूलाई नैतिकताको पाठ पढाउन माहिर रामहरि खतिवडा। कुलिङ अफ पिरियडमा भएको छेडखानी छानबिन गर्न बनेको संसदीय समितिले संघीय निजामती विधेयकमा व्यवस्था गरिएको 2 वर्षको अवधिको प्रावधानमाथिको छेडखानीमा राज्य व्यवस्था समिति सभापति खतिवडालाई राजनैतिक र नैतिक रूपमा जिम्मेवार ठहर गरेको छ। तर लाजै पचाएर जो चोर उसैको ठुलो स्वर भने झैँ खतिवडाले आफ्नो नाम किटान नभएको हास्यास्पद तर्क गरिरहेका छन्। उनको यो अडानले कुर्सी मोहको पराकाष्ठा देखाएको छ।
र सभापति र सचिव जिम्मेवार भयो भनेको छैन, सभापतिको हस्ताक्षर छ, तर मैले हस्ताक्षर गरेको कुलिङ पिरियड सहित छ, त्यो कहाँ मिस्टेक भयो छानबिन गर भनेर मेरै अनुरोधमा छानबिन भएको हो।
प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समितिले गत जेठ 2 मा सर्वसम्मतिले निजामती विधेयकको अन्तिम मस्यौदा प्रतिवेदन पारित गरेको थियो। असार 1 मा प्रतिवेदन प्रतिनिधि सभा बैठकमा पेश गरी असार 15 गते संघीय निजामती सेवा विधेयक बहुमतले पारित गर्यो। तर प्रतिनिधि सभाबाट पारित हुँदा समितिले निर्णय गरे बमोजिमको 2 वर्षे कुलिङ अफ पिरियड अर्थात् विश्राम अवधिको व्यवस्थालाई निष्प्रभावी बनाउने गरी छेडखानी गरिएको रहस्य बाहिरियो। यसबारे चर्को आलोचना भएपछि असार 23 मा विधेयकको त्रुटि छानबिन गर्न 7 सदस्यीय अध्ययन तथा छानबिन विशेष समिति गठन गरिएको थियो। 29 दिन लामो छानबिनपछि समितिले मङ्गलबार सभामुख समक्ष छानबिन प्रतिवेदन बुझाएको छ। प्रतिवेदनमा राज्य व्यवस्था समिति सभापति खतिवडाले मुख्य जिम्मेवारीमा रहेर पनि उत्तरदायी भूमिका निर्वाह नगरेको उल्लेख छ। खतिवडाले परिमार्जन सहित सर्वसम्मत पारित गरेको निर्णय र मस्यौदा प्रतिवेदनमा हस्ताक्षर गरेको, तर मस्यौदा प्रतिवेदन समिति सदस्यलाई देखाई छलफल गर्नुपर्नेमा निश्चित व्यक्तिहरूबीच अनौपचारिक बैठक बसेर पठाउनु कमजोरी देखिएको प्रतिवेदनमा भनिएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव मीरा आचार्य र कानुन मन्त्रालयका सहसचिव सुभाष भट्टराईले प्रतिवेदन पाएर पनि त्रुटि सच्याउने बारे ध्यान नदिएको विषय समेत समितिले औँलाएको छ। त्यस्तै मुख्य सचिव एकनारायण अर्याल लगायत सचिवहरूले राज्य व्यवस्था समितिबाट पारित भइसकेको व्यवस्था हटाउन पदीय आचरण विपरीत गतिविधि गरेको पनि समितिले ठहर गरेको छ। समितिका सचिव सुरज कुमार दुराले पनि परिभाषित जिम्मेवारी पूरा नगरेको निष्कर्ष निकालेको छ। विधेयकको दफा 82 को उपदफा 4 र 5 बीच तादम्यता नहुनु गम्भीर त्रुटि देखिएकाले परिभाषित जिम्मेवारीमा रहेकाले जिम्मेवारीपूर्वक भूमिका निर्वाह गरेको नदेखिएको प्रतिवेदनमा उल्लेख छ। फलत प्रतिवेदनले समिति सभापति खतिवडालाई नै जिम्मेवार ठहराएको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले खतिवडाले पदबाट राजीनामा दिनुपर्ने माग अघि सारेको छ। कुलिङ अफ पिरियडको व्यवस्थामाथि भएको चलखेलमा संसदीय समितिको प्रतिवेदन अनुसार समिति सभापति खतिवडाले राजीनामा दिनुपर्ने रास्वपा प्रवक्ता मनिष झाले तर्क गरेका छन्। प्रतिवेदनले समिति सभापतिलाई दोषी ठहर गरेको भन्दै सांसद झाले खतिवडाले नैतिक रूपमा राजीनामा दिनुपर्ने बताएका छन्।
कुलिङ अफ पिरियडको बारेमा राज्य व्यवस्था समितिका सभापतिज्यूमाथि नैतिक प्रश्न उठेको छ। यस्तै यस्तै छापाखानाहरूमा समाचार आउँदै गर्दा हामीलाई नैतिक प्रश्न सोधिन्थ्यो, अब उहाँलाई नैतिक प्रश्न। यो नालायकीपनको जवाफ कसले दिने? कसरी यो यसको जिम्मेवारीपनको जवाफ कसले दिने? मेरो नाम लेखिएको छैन भन्दैमा उम्किन पाइन्छ? अहिलेको प्रधानमन्त्री भनेपछि हामी कसको नाम सम्झिन्छौँ? कि मेरो नाम लेखिएको छैन भनेर हुन्छ? यहाँ पदको नाम लेखिएको छ, जिम्मेवारीपन।
कुलिङ अफ पिरियडमा भएको छेडखानी छानबिन गर्न बनेको समितिका सदस्य एवं राप्रपा सांसद रोशन कार्कीले राजनैतिक व्यक्तिलाई नैतिक रूपमा जिम्मेवार ठहराउन ठूलो सङ्घर्ष गर्नु परेको बताइन्। चाहे जस्तो निष्कर्ष निकाल्न नसके पनि सभापतिलाई नैतिकताको कठघरामा उभ्याउन सफल भएको उनको तर्क छ।
एमाले बचाउनु खोजेको थियो मुख्य सचिवलाई, भनिदिन्छु नाम त भनिदियो के अर्यालै के मुख्य सचिवलाई बचाउनु खोजेको थियो, रामहरि खतिवडालाई उहाँहरूलाई बचाउनु थियो अघि। त्यसैको लागि नैतिकता भन्ने शब्द काङ्ग्रेसलाई पच्य भएन।
माओवादी केन्द्रबाट छानबिन सदस्य रहेका सांसद माधव सापकोटाले कुलिङ पिरियडमा भएको छलछाम नियतजन्य गम्भीर त्रुटि हो भन्ने निष्कर्ष निकालेर सभापति खतिवडालाई जिम्मेवार ठहराइएको बताए। समिति सभापति खतिवडाको कार्यशैली रहस्यमय र सन्देहपूर्ण देखिएकाले पदीय जिम्मेवारी निर्वाह गर्न नसकेको ठहर गरिएको उल्लेख गर्दै सांसद सापकोटाले पदीय जिम्मेवारी पूरा गर्न नसकेपछि नैतिकता देखाउनु पर्ने तर्क गरेका छन्।
समितिले सर्वसहमतिका साथ माननीय सभापति र सचिवले आफ्नो जिम्मेदारी र आफ्नो चाहिँ पदीय जिम्मेदारी अनुसार चाहिँ भूमिका निर्वाह गर्न नसकेको निष्कर्ष र ठहर नै छ।
त्यसरी हेर्दा आफ्नो जिम्मेवारी पुरा गर्न नसकेकोले त्यही जिम्मेवारीमा निरन्तरता दिने कि नदिने भन्ने कुरा त आम रूपमा प्रश्न होला।
यसका साथै सत्तापक्ष दलका सांसदहरूले समेत कुलिङ पिरियडमा भएको छेडखानीमा कडा कारबाही गर्नुपर्ने माग गर्दै आएका छन्। कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले यो आपत्तिजनक र दण्डनीय घटना भएको भन्दै मानवीय गल्ती भनेर उम्किने ठाउँ नरहेको छानबिन समिति समक्ष बयान दिने क्रममा बताएका थिए। एमाले सांसद पदम गिरीले विधेयकमा भएको त्रुटिलाई सुनियोजित भन्दै यसमा समिति सभापति र सचिव मुख्य जिम्मेवार रहेको बयान दिएका थिए। छानबिन समितिको प्रतिवेदन अनुसार राज्य व्यवस्था समिति सभापति खतिवडामाथि भ्रष्टाचार निवारण ऐन समेत आकर्षित हुने देखिन्छ। प्रतिवेदनमा उल्लेख कानुन त हस्ताक्षरकर्ताको हैसियतमा भन्ने वाक्यांशले भ्रष्टाचार निवारण ऐनको दफा 15, 16 र 19 आकर्षित हुने देखिन्छ, जसले निकट भविष्यमा सभापति खतिवडामाथि गलत लिखत तयार गरेको र गलत प्रतिवेदन दिएको आधारमा भ्रष्टाचारको मुद्दा लाग्न सक्ने सम्भावना देखिन्छ। संसदीय समिति जस्तो गरिमामय स्थानमा भएको यस्तो गम्भीर छेडखानीले विधिको शासन र संसदीय अभ्यासमाथि नै कालो धब्बा लगाएको छ। अरूलाई नैतिकताको पाठ सिकाउनेहरू नै नैतिक प्रश्नको घेरामा पर्दा र नाम किटान नभएको जस्ता कमजोरी तर्कको सहारा लिँदा राजनैतिक नेतृत्वप्रतिको अविश्वास थप धर्मराएको छ। छानबिन समितिको प्रतिवेदनले नैतिकता र राजनैतिक रूपमा जिम्मेवार ठहराएको अवस्थामा सभापति खतिवडाले पदमा बसिरहनुले केवल उनको कुर्सी मोह मात्रै नभई समग्र राजनीतिक प्रणालीको जवाबदेहितालाई नै गिज्जाइरहेको छ। अब यो प्रकरण उनको राजनीतिमा मात्रै सीमित नरही भविष्यमा भ्रष्टाचारको मुद्दाको कानुनी कारबाहीसम्म पुग्छ वा राजनैतिक शक्तिको आडमा सामसुम पारिन्छ, त्यो भने हेर्न बाँकी छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।